मधुमास सकाए लगत्तै गृहमन्त्री रमेश लेखक काममा खटिएको आभास दिलाउन थालेका छन्। प्रतिपक्षमा रहँदा आफैले अड्डी कसेका केही प्रकरणमा राजनैतिक जितकै लागि भए पनि लेखकले सकारात्मक सुरुवात गरेको टिप्पणी भइरहेको छ। पछिल्लो एक महिनाकै अवधिमा भएका 3 भिआइपीको हिरासत यात्रालाई उनको सफलताको अर्थमा हेरिएको छ। असोजमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परे लगत्तै कार्तिक 2 गते पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परे। उनी अहिले पनि बयान दिन कहिले पोखरा त कहिले रूपन्देहीको चक्कर काटिरहेका छन्। यसबीचमा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली सहित 500 बढी सहकारीको रकम अपचलनमा संलग्नहरू पक्राउ परेका छन्। यसलाई पनि गृहमन्त्रीको उपलब्धिका रूपमा हेरिएको छ। रवि पक्राउलाई राजनैतिक प्रतिशोधको रूपमा हेरिँदा काङ्ग्रेसकै उपसभापति धनराज गुरुङमाथि सीआईबीले सहकारी ठगीमा बयान लिएको छ। भलै उनी अनुसन्धानको दायरामा तानिन्छन् वा तानिँदैनन् त्यो फरक पाटो हो, तर बयान लिनुले प्रतिशोध भन्ने रासोपाको बोल्ती समेत बन्द गरिदिएको छ।
कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ, प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही।
कार्तिक 26 गते कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी पक्राउ परेका छन्। मानव तस्करीको आरोप लागेका उनलाई काठमाडौँ झिकाएर अनुसन्धान भइरहेको छ। त्यसैगरी सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेका गण्डकी प्रदेशका बहालवाला सांसद तथा पूर्व मन्त्री दीपक मनाङ्गेको पक्राउलाई समेत गृहमन्त्रीले उपलब्धि र सुशासन प्रत्याभूतिको आधारका रूपमा लिएको बताइन्छ। तर प्रहरीले गर्नुपर्ने कामलाई अनावश्यक गृहमन्त्रीले उचाल्ने प्रवृत्ति गलत रहेको पूर्व प्रहरीहरू बताउँछन्।
र यो समस्या के भयो भनेपछि अपराध अनुसन्धान जसले गर्नुपर्ने त्यसले नगरेर माथि जाँदाखेरिको समस्या हो यो। किनकि तपाईँलाई याद होला त्यो बेला रवि लामिछानेजी
अर्थात् प्रहरीलाई नै दिनु पर्थ्यो सबै जिम्मेवार।
त्यो त सम्बन्धित उसले गर्ने, आइजिपीले पनि गर्ने होइन कि हामीहरू सिआइबीमा हुँदाखेरि हामीले त खालि एउटा यो प्रोसेसिङलाई सहयोग मात्रै गरिदिन्थ्यौँ हामीहरू, होइन। प्रहरी जो जिम्मेवारी प्रहरीले गर्नुपर्ने हो त्यो जिम्मेवारी उहाँले गर्दाखेरिको समस्या हो यो।
चुनौती र अवसर निर्मला हत्या प्रकरण। गृहमन्त्री रमेश लेखकका लागि चुनौती र अवसरका रूपमा निर्मला हत्या प्रकरण बनेको छ। यो घटनापछि बनेका हरेक सरकारका गृहमन्त्रीले हत्यारा पत्ता लगाउने बाचा गर्ने गरेका छन्। त्यस यता 5 जना गृहमन्त्री र त्यत्तिकै संख्यामा प्रहरी प्रमुख समेत फेरिएका छन्, तर नतिजा शून्य छ। अहिलेका गृहमन्त्री लेखकको गृह जिल्ला कञ्चनपुरमा 2075 भदौ 11 गते 14 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। लेखकले 2075 असोज 21 गते एक कार्यक्रममा हत्याराले राजनैतिक संरक्षण पाइरहेको बताएका थिए। त्यस समयमा प्रतिपक्षमा रहेका लेखकले हरेक जसो कार्यक्रममा हत्याराले राजनैतिक संरक्षण पाइरहेको बताउने गरेका थिए। अहिलेका गृहमन्त्री रमेश लेखकको गृह जिल्ला कञ्चनपुरमा 2075 साउन 11 गते 14 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। लेखकले 2075 असोज 21 गते एक कार्यक्रममा हत्याराले संरक्षण पाइरहेको बताएका थिए। त्यस समयमा प्रतिपक्षमा रहेका लेखकले हरेक जसो कार्यक्रममा हत्याराले संरक्षण पाइरहेको बताउने गरेका थिए।
प्रहरी प्रशासनले ठिक ढङ्गले काम गरेर अपराधी पत्ता लगाउनु पर्थ्यो। बरु प्रहरी प्रशासनले के गर्यो त भन्दाखेरि अपराधी पत्ता लगाउने होइन कि अपराधीलाई संरक्षण गरेर अपराध पत्ता लाग्ने जुन प्रमाणहरू छन् ती प्रमाणहरूलाई लोप गर्ने, बिगार्ने र चाहिँ त सक्कली अपराधीलाई उम्किने अवस्था बनाउने गरेर नक्कली अपराधी तयार गर्ने सम्मका काम भए। त यो प्रहरी प्रशासनलाई कसले चलाउँछ त भन्दा सरकारले चलाउने हो, यी सरकारका निकाय हो।
अब हत्याराले कसको संरक्षण पाइरहेको छ त? अपराधीलाई राजनीतिले गरेको संरक्षणको जालो उनले तोड्ने हिम्मत गर्छन् वा गर्दैनन् भन्ने प्रश्न उठेको छ, किनभने उनी अहिले गृह मन्त्रालयमा छन्। आफूले 16 मन्त्रीको सचिवालयमा ड्राइभरका रूपमा काम गरिसकेको बताउने गोर्खाका नवराज अर्यालले पत्रकार ऋषि धमलासँगको अन्तर्वार्ताका क्रममा आफू निर्मला पन्तको हत्या प्रकरणको साक्षी रहेको र 3 जनाको संलग्नता रहेको दावी गरेपछि 6 वर्ष अघिको घटनाले फेरि चर्चा पाएको छ। माओवादी नेत्री बीना मगर मन्त्री भएका बेला कामको सिलसिलामा कञ्चनपुर पुगेको र घटनास्थलमा 3 जनालाई आफूले देखेको अर्यालले दावी गरेका थिए। त्यस समयमा रामबहादुर थापा बादल गृहमन्त्री थिए। आफूलाई रहस्य थाहा भएकै कारण पटक पटक आक्रमण भएको समेत उनले जिकिर गरेका छन्। सो अन्तर्वार्तापछि चर्चामा आएका अर्याललाई सीआईबीले नियन्त्रणमा लिएको थियो। सीआईबीले पक्राउ गरेका उनलाई मानसिक सन्तुलन बिग्रिएको भन्दै घर पठाएको छ। तर सिंहदरबारलाई इङ्गित गर्दै उनले दिएको एक अभिव्यक्ति भने गम्भीर छ। धमलाको कार्यक्रममा उनले घटनाको केही दिनपछि सिंहदरबारमा हिँडिरहेका एक व्यक्तिलाई आफूले हत्याराको बाउ भनेपछि आफ्नो दुर्दशा सुरु भएको बताएका थिए, जुन अर्थपूर्ण छ। यसले उच्च पदस्थकै छोराबाट निर्मलाको बलात्कारपछि हत्या भएको विगतदेखि गरिँदै आएको आशंकालाई थप बल पुर्याएको छ। तर अहिले घटना अनुसन्धानकै नाममा 6 समिति बनिसकेका छन्।
ती समितिको सुझाव एकीकृत गर्ने भन्दै प्रहरी प्रमुख बसन्त कुँवर र सीआईबी प्रमुख दीपक थापाको नेतृत्वमा सातौं समिति पनि बनाइएको छ। हत्याको 6 वर्ष बितिसक्दा समेत प्रहरीको इतिहासकै महँगो भनिएको अनुसन्धान डीएनए परीक्षण बाहेक अगाडि बढ्न सकेको छैन। कतिपयले भने परीक्षण गर्नुपर्ने व्यक्तिकै डीएनए परीक्षण नगरिएको आरोप समेत लगाउने गरेका छन्। हत्यापछिका 6 वर्ष सरसर्ती सम्झनुहोस्। 2075 साउन 11 गते बिहान 9 बजे निम्बुखेडा स्थित उखुबारीमा शव फेला। भदौ 4 गते बलात्कार गरी हत्या गरेको आरोपमा मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्ट पक्राउ। भदौ 7 गते गृह मन्त्रालयद्वारा कञ्चनपुरका सीडीओ कुमार बहादुर खड्का र जिल्लाका एसपी दिल्लीराज विष्टलाई फिर्ता। भदौ 8 गते कञ्चनपुर तनावग्रस्त बन्दा कर्फ्यू लगाए पनि प्रदर्शनमा उत्रिएपछि गोली लागेर सुनि खुनाको मृत्यु, केही घाइते। भदौ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा घटनाका दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता। भदौ 26 गते डीएनए रिपोर्ट नमिलेपछि दिलीप सिंह विष्ट रिहा। फागुन 22 गते प्रमाण नष्ट गरेको र अभियुक्तलाई यातना दिएको भन्दै दिलीप सिंह विष्टका दाजु र निर्मलाका आमाद्वारा 8 प्रहरी एसपी दिल्लीराज विष्ट र DSP Ankur GC, DSP Gyanbahadur Sethi, inspector Ekendra Khadka, inspector Jagdish Bhatt, सयहरू हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा। फागुन 30 गते एसपी दिल्लीराज विष्ट र डीएसपी अङ्गुर जीसी बाहेक 6 प्रहरीलाई धरौटीमा छाड्न जिल्ला अदालतको आदेश। चैत 10 र चैत 13 गते क्रमशः एसपी दिल्लीराज र डीएसपी अङ्गुर जीसी रिहा। 2076 कार्तिक 5 गते डीएनए विज्ञ जीवन रिजालको टोलीद्वारा डीएनए रिपोर्ट गलत भएको निष्कर्ष। 2079 पुस 11 गते गृहमन्त्री रवि लामिछानेद्वारा निर्मला पन्त हत्याको घटना छानबिन गर्न न्यायिक समिति गठन गर्ने घोषणा। 2081 असार 30 गते निर्मला पन्तको हत्यारा नजिक पुगेको तत्कालीन गृहमन्त्री रवि लामिछानेको दावी। 2081 भदौ 20 गते हत्या प्रकरणको सूक्ष्म अनुसन्धान हुने वर्तमान गृहमन्त्री रमेश लेखकको भनाई।